हेलो एभ्रिवान, नमस्ते, welcome back with me Madhav Magar. तपाईँहरू फेरि हेर्दै हुनुहुन्छ, के छ तपाईँहरू सन्चै आराम हुनुहुन्छ? म ठिक छु। लाग्यो ड्युटी, फाइनल्ली लाग्यो ड्युटी।
अब अन्तिम अन्तिम भ्लग होला होइन?
अन्तिम अन्तिम भ्लग भन्दा नि मौसमले बहुत च्यालेन्ज गरिरहेछ, यस्तो क्लियर हुन्छ, मन्द मन्द बादलहरू यस्तो भइरहेछ।
बिहान पो बसेँ दाजु, मैले बिहान आएर फोटो खिचेर गएको गाउँबाट।
बिहान त ठिक भइरहेको थियो। अनि हामी चाहिँ ड्युटी लागिसक्यौँ आज। अनि ड्युटी पनि कस्तो खालको ड्युटी भयो, 8 घन्टा ड्युटी चलिरहेछ। अनि गाडी अब हिजो पानीले गर्दा पनि गाडी लेट लेट आयो, त्यही कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै 10 बजे ड्युटी परेको छ। 8 घन्टा भनेपछि कति बजी सकिन्छ? 10, 11, 12, 1, 2, 3, 4, 5, 6, 6 बजे ड्युटी सकिन्छ ठिक्क।
होइन, 6 बजे।
खाना
कहाँ 8 घन्टा हुन्छ, हाम्रो बढी नै हुन्छ होला।
मेरो 8 घन्टा हो नि त। अनि 8 घन्टा ड्युटी गर्ने, जाने, के गर्ने अब, त्यही मोबाइल हेर नहेर, काला त्यही मोबाइल हेर, यस्तो गाह्रो भइसक्यो यो। 8 घन्टा
यही मोबाइल भन्नु न यार, कहाँ त्यही मोबाइल भन्नु, यही मोबाइल।
त्यही मोबाइल हेर्दा हेर्दा आँखा पनि दुखिसक्यो मेरो त, अनि यस्तो भइसक्यो।
गुच्चीको चस्मा लाउनु पऱ्यो नि त, अनि गुच्चीको चस्मा,
के को चस्मा रे?
गुच्चीको चस्मा
गुच्चीको चस्मा। ल, त्यो गुच्चीको चस्मा चाहिँ कसले ल्याएर दिने फेरि?
छ हाम्रो।
छ तपाईँसँग? ल भोलि सापट दिनु ल, भोलि एक दिनलाई।
मेरो त होइन, अर्कोको चोरेर दिउँला।
त्यस्तो नभन्नु न। एक महिना भयो ठ्याक्कै रुवा मर्कीले भेटेको पनि विषय हुँदैन माकुरी। भोलिबाट त यार त्यो आइसको डल्लै खाइदिनुपर्छ है क्या। आशिष सर, एक महिना भयो क्या रुवा मर्की लागेको, अनि विषय नभने भएपछि आइसको डल्लै खाइदिनु पर्यो भनेको। ड्युटी लाग्नुभयो?
हजुर,
हो, ल ल ल, गर्नुपर्छ सर, गर्नुपर्छ, यही बेलामा हो गर्ने भनेको।
हजुर सर।
अब बुढो भइसकेपछि त त्यही नै हो।
सर कुरो भन्नु गाडी जबरजस्ती
यताबाट नि गाडी, यताबाट नि गाडी, यहाँ चाहिँ काम भइरहेछ ड्याङ कि ड्याङ। तपाईँ चाहिँ कता फोन गर्यो? नेट चलिरह?
चले त्यहाँ तल चलेको थियो, अहिले चलेन।
डाटा? ए
डाटा होइन हौ यहाँ कम्पनी।
कम्पनीको हो। अब यो पानी छ यतातिर, कस्तो तरिकाले जाने होला यार है? पहिले मलाई बोक्दै आऊ न यार यतातिर।
ढुङ्गा ल्याइदिनु ढुङ्गा।
डुङ्गा फेवाताल जानै नपर्ने भएछ पोखराको, यहीँ फेवाताल बन्ने छ है। कस्तो परेको राम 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 पानी हिजो यस्तो परे हो नि त तपाईँलाई यार। त्यो कपडा
हिजो त पानी परेको देख्नै पाइएन नि यहाँ।
हो, कपडा धोएर मैले सुकाएर ड्राई गरेर झन् मोरी मोरी 3 मिनट 3 मिनट गरेर 3 चोटि घुमाएर यस्तो सुके जस्तो भएको थियो नि। बेलुका त्यो 8-9 बजीतिर पिसाब फेर्नु भनेर निस्केको त यस्तो डेन्जर पानी पऱ्यो क्या। आम्बो, केही फाइदा भयो त त्यो?
बेलुका त
के सर, के
3 मिनट लाएर मेसिनमा कपडा धोएर त्यो ड्राई गरेर झन् सुक्खा बनाएर लगेर सुकाएको।
हजुर हजुर
9 बजे पिसाब फेर्न भनेर निस्केको त पुरै झन् त्यो पानीले पछारेर झन् त पुरै त्यो पानी नै चुहिरहेको रहेछ क्या कपडाबाट।
हजुर। अनि त्यो त धेरै फाइदा हुन्छ सर। अब आफ्नो झन् सफा भयो यो।
झन् सफा भयो कपडा।
सफा त मैले भने नि 3 चोटि धोएर फेरि लगेर 3 चोटि ड्राई गरे हो क्या।
हेर्नु नधोइकन सुकाएको भए पनि फाइदा हुन्थ्यो क्या।
अनि त्यो भनेको एकदम माथिबाट पानी झरेको पानी त एकदम सफा पानी नि। त्यो त पानी आकाशबाट झरेको पानी त झन् फिल्टर गरेर खानु भने त यस्तो राम्रो फाइदा स्वास्थ्यलाई
हो, यो कुरो मैले नि सानोमा बुवाहरूले नि भन्नुहुन्थ्यो कि आकाशबाट झरेको पानी फिल्टर गरेर खाँदा चाहिँ राम्रो हुन्छ भन्थ्यो।
धेरै फाइदा।
फर्स्टचोटि तपाईँसँग अनि सुन्न पाएँ ल, त्यसको लागि हक गर्ने,
ह्याप्पी तिहार हो। ल त्यसको लागि ह्याप्पी तिहार हो।
भन्नुपर्थ्यो अनि मलाई के त
हक गर्ने पनि अलिक पछाडिबाट भयो नि त अनि। ल त्यही नै हो, ड्युटी फाइनल्ली आयो, साथीहरूसँग रमाउँदै घुम्दै है। अनि अब तपाईँहरूलाई एकैचोटि बेलुका भेट्छु, भित्र क्यामेराको एलाउड छैन, मैले पहिलेदेखि नै भनिरहेको छु। अनि अब बेलुका एकैचोटि भेट्छु। सो त्यसको लागि चाहिँ भिडियो हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्नुहोला।
हो
अनि भिडियो के कस्तो लाग्छ, कमी कमजोरी, सो फ्याटसँगले यस्तो है भनेर चाहिँ कमेन्ट पनि गरिदिनु होला।
हो
त्यही नै कमेन्ट मलाई खुसी लाग्छ होइन, सल्लाह सुझाव नै मलाई नै एकदम तपाईँहरूले माया
हो हो एकदम हो।
ममता दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ममता दिनुभएकोमा मलाई तपाईँहरूलाई धेरै एकदम 10 औँला जोडी नमस्ते गर्नुहुन्थ्यो। अब यता अनि हातमा नि यस्तो छ, यता मोबाइल अठेरा छ।
हार्दिक बधाई। खै म लिइदिन्छु त्यसो भए।
अब भयो, अब त्यही नै गरौँ मिलाएर तपाईँहरूले बुझ।
ल हेर्नुहोस् साथीहरू, हामीले काम गर्ने ठाउँ चाहिँ यही हो। अनि भित्र चाहिँ क्यामेरा एलाउड नभएको कारणले गर्दाखेरि चाहिँ मैले आज भित्र लगेर लुकाइ लुकाइ भिडियो गरिरहेको छु तपाईँहरूलाई देखाउनको लागि होइन। हामी चाहिँ यस्तो काम गर्छौँ भन्नको लागि, किनकि यस्तो चिसो हुन्छ नि त अब यो मासुको काम। म चाहिँ यहाँनिर कुखुरा काटिरहेको छु होइन, तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ। हाम्रो साथी एकजना साथी हुनुहुन्छ, आत्मीयता साथी कुमार सर, उहाँले चाहिँ भिडियो लुकी लुकी गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद यति काम हेल्प गरिदिनु भएकोमा। अनि म चाहिँ यतातिर ल हेर्नुहोस्, यतातिर कुखुराहरू यसरी झरिरहेको हुन्छ काउन्टरतिर। त्यो काउन्टरमा चाहिँ एकछिन मात्रै ग्याप भयो भने नि हाम्रो कुखुरा भरेर जान्छ क्या। अनि त्यो ननस्टप काम गर्नुपर्छ क्या, त्यो कुखुरा हाल्दै अनि उतातिर प्लास्टिकबाट च्याट्टा च्याट्टा काट्दै गर्नुपर्छ। त्यही नै छ ल साथीहरू। अनि म चाहिँ यस्तो डान्स पनि गरिरहेको छु होइन, मजा लाग्छ।
अब आज यस्तो ड्युटी भयो, यस्तो ड्युटी, यस्तो काम भयो नि है। आम्मा, कुखुरा प्याक गर्दा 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 लोद भइयो क्या। कुखुरा प्याक गर्दा गर्दा लोदमा भइयो। बिहानदेखिको कुखुरा हालेको प्याकेट हाल्दै काट्दै हाल्दै काट्दै गर्दा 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 बवाल भयो। अनि फेरि अर्को कुरो चाहिँ मलाई यो 2-3 दिन भइसक्यो कि अब बिस्तारै हिँड्नुपर्छ होइन रुमतिर पनि, किनकि पानीले यस्तो दिमाग खराब बनाइरहेको छ। हेर्नुहोस् मौसम बवालै रिस उठाइरहेछ। 3 दिन 4 दिन जति चाहिँ भइसक्यो यस्तो बवाल रिस उठाइरहेछ नि त मलाई। हिजोदेखिको चाहिँ, हिजो कपडा धोएर त्यत्रो धोएर सुकायो, माथि नै गएर क्याचै हानिदिनुपर्छ है क्या। पानी पार्ने त बादल सादल छ है, त्यस्तो आवेगमा नआइज न, त्यस्तै हो मौसम यस्तै छ साउदीको। अनि धोएर सुकाएको कपडाहरू पनि फेरि पानी परेर फेरि उनै भएछ क्या, त्यस्तै पानीले फेरि लुत्ना भएछ। अनि त्यो रिस उठिरह्यो क्या भाइ। ल अनि अब म चाहिँ रुम हिँडेँ ड्युटी सकेर। अनि जाडो छ, चिसोमा यस्तो काम तपाईँले देख्नुभयो नि त्यहाँनिर कस्तो चिसो छ कि माथि चिसो अनि तल चाहिँ यस्तो टाढै माइल माइल किन काम होला नि हो। ल घुमेर आउनु त मिलाएर। अनि त्यही नै हो, मौसम देखेर चाहिँ मलाई अति नै रिस उठेको छ। अब रिस उठेर के गर्नु, यस्तै छ। अनि काम पनि आज डेन्जरै भयो। अब घर जान पनि ठ्याक्कै आज 4 दिन रह्यो है। 4 दिनमा चाहिँ 8 घन्टा चलिरहेको नि त। अनि 8 घन्टा चलिरहेको ड्युटी चाहिँ। अनि त्यो 8 घन्टा पनि आज लोतमा काम भयो क्या। आम्बो बिहानदेखिको काटेको काटै अनि त्यस्तो पऱ्यो क्या। अनि कुखुरा हाल्दै काट्दै अब यस्तो पर्छ क्या। अनि चिसोमा अनि फेरि ज्याकेटहरू पनि यस्तो लगाएर हिँड्नुपर्छ, गाह्रो छ क्या है। अब चिसो काम पनि गर्न हुनै छ, हामीलाई गाह्रै हुन्छ। ल हेर्नुहोस् यस्तो छ क्या, पानी अलिअलि छिटाइसक्यो भने पानी बिहान यस्तो घाम लाग्छ है। अनि दिउँसो ड्युटी मैले तपाईँलाई बिहान देखाएको छु नि त, भिडियो हेर्नु होला नि होइन। बिहान ड्युटी आउँदाखेरिको कस्तो क्लियर मौसम, साफ सफा होइन, यस्तो बिहान यस्तो घाम लागिरहेको थियो। अब भित्र काम गरे गरे बाहिर अहिले यतिखेर निस्किँदाखेरि यस्तो भइरहेको छ, पानी छिटाइ पनि भएको छ। यतातिर त पऱ्यो पनि यस्तो कालो आम्मा यस्तो क्या है, रातभरि पऱ्यो भने हिजो पानी झ्याउै लाग्छ यार। यस्तो धोएर सुकाए यस्तो राम्रो होइन, 3 चोटि साबुन लगाइ धोएको कपडा सुकाएको अनि पनि पानीले फेरि त्यस्तै बनाइरहेको छ। ल साथीहरू, अनि म चाहिँ त्यही हो रुम हेरेँ। ल साथीहरू, म चाहिँ रुममा आएर फ्रेस भएर चाहिँ अनि अब खाना खान जानुपर्ने हुन्छ है। अनि त्यही नै हो अब खाना, किनकि छिटो गएन भने अब मिठो खाना पाउँदैन, मिठो स्वादे जिब्रो त्यस्तै छ। मैले चाहिँ हिजो त्यही नै हो क्या, यो मैले चाहिँ यो ज्याकेट अनि त्यसपछि यो सेन्डो अनि टी सर्टहरू अनि यिनीहरू होइन, त्यहाँदेखि कट्टुहरू सबै अनि यो जुत्ताहरू सुकाएको थिएँ धोएर, तिनचोटि चारचोटि धोएर सुकाएको यो जुत्ताहरू चाहिँ घरमा जाँदाखेरि टक्कसँगले अब लाउनु त अर्कै छ। अनि अब यो कहिले कहिले लाउनुहुन्छ नि भनेर धोएर सुकाएको। अब यतै पानी पऱ्यो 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 यार, दिमाग खराब मेरो त। बिहान उठेर हेरेको त अनि पुरै यो जुत्ताको यो टुप्पाबाट त होइन तप पानी चुहि नै रहेको रहेछ क्या, त्यस्तो पानी परिरहेको रहेछ, रातभरि छडाएको छ नि। मैले चाहिँ ड्युटी जाने बेलामा यो ज्याकेटहरू चाहिँ अनि एसीले यस्तो माटो है, पानीले यस्तो बनायो, ती तिनचोटि चार चारचोटि धोएर सुकाएको, झन् त्यत्रो ड्राई गरेर कामै लागेन नि। अब फेरि धुनुपर्ने हुन्छ होइन, त्यस्तो बनाइदिएछ पुरै माटै माटो, के के हो के के हो। अनि त्यही नै हो, अब पानी वयातै परिरहेछ होइन।
अनि त्यही भएर चाहिँ मैले ड्युटी जाने बेलामा चाहिँ यहाँ सुकाएर गइदिएको, किनकि फ्यानहरू अनि एसीहरू चल्छ नि त, त्यही भएर चाहिँ त्यहाँ सुकाइदिएको। सुकेको छ सायद, सुकेको छ, अलिअलि हल्का चिसो छ, त्यो त सुक्छ। त्यही नै हो साथीहरू, अब भिडियो यतितिर इन्ड गर्नुपर्ने हुन्छ, किनकि भिडियो लामो भइसक्यो जस्तो लागिसकेको छ होइन। अब त्यही नै हो, नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आउनेछु। भिडियो के कस्तो लाग्यो, च्यानललाई सेयर सब्सक्राइब गर्नु होला होइन, कमी कमजोरी हो तपाईँहरूले औँल्याइदिनु होला। अनि यस्तै हो, अब डेली भ्लग चाहिँ म नेपाल गइसकेपछि म डेली भ्लग आफ्नो फ्यामिलीसँग घुम्न गएको टुरहरू यस्तो यस्तो भ्लगहरू चाहिँ लिएर आउने प्रयत्न गरिरहेको छु होइन। अब त्यही नै हो, भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Thank you for the watch in the video. खाना खाइसक्नु भयो? हो, कस्तो अनि टिकट आयो तपाईँको? कहिलेको?
29।
हो, ल राम्रो भयो, खुसी लाग्यो। अनि त्यही नै हो, अब जम्मा 4 दिन छ काम गर्नु पनि होइन। अनि त्यसपछि चाहिँ अब नेपाल गइसकेपछि डेली भ्लग लिएर आउनेछु। त्यही भन्दै आजलाई बिदा हुन चाहन्छु। जय चन्द्र सूर्य।